गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले चाना दाल प्रकरणमा गम्भीर प्रश्न उठाउँदै एनसीसीएफ र एनएएफईडी का म्यानेजिङ डाइरेक्टरहरूलाई आधिकारिक पत्रचार गरेको छ। पत्रमा उल्लेख गरिएका मुख्य बिन्दुहरू यस प्रकार छन्। अनाधिकृत माग। सञ्जु छेत्रीले जीटीएको अनुमति बिना नै केन्द्र सरकारको उपभोक्ता मामिला मन्त्रालयमा 47,000 मेट्रिक टन भारत दालको माग पेश गरेको आरोप। अस्पष्ट भुक्तानी। जियो शक्ति प्रोडक्सन प्राइभेट लिमिटेडले 17 सेप्टेम्बर 2024मा एनएएफईडी को केनरा ब्याङ्क खातामा रुपैयाँ 2 करोड 25 लाख आरटीजीएस मार्फत पठाएको रकमको अवैध अझै प्रश्नमा। दाल वितरण सम्बन्धी अन्योल। केन्द्र सरकारले विभिन्न चरणमा दाल उपलब्ध गराउने स्वीकृति दिए पनि ती दालहरू वास्तवमा जीटीएमा आइपुगे कि आएनन् भन्ने स्पष्ट छैन। जीटीएले एनसीसीएफ र एनएएफईडी सँग निम्न प्रश्नहरूको जवाफ माग गरेको छ। स्वीकृत दाल उठायो कि उठाएन? उठाएको भए कसले, कहिले र कहाँबाट उठ्यो? भुक्तानी प्राप्त भएको छ भने कहिले र कसरी, र नभएको अवस्थामा फिर्ता गर्यो कि गरेन? यी प्रश्नहरूको समयमै जवाफ आउनु जरुरी छ, जसले दाल प्रकरणलाई पारदर्शी रूपमा समाधान गर्न मद्दत गर्नेछ भनी जीटीए मुख्य कार्यपाल अनित थापाले विज्ञप्ति जारी गरेका छन्।